यतिखेर हामी विभिन्न प्रतिकूलताको बावजुद पनि हामीले अगाडि सारेको मुद्दा, हामीले मात्रै होइन, यहाँहरूले पनि आम नागरिकहरूको चाहिँ सल्लाह सुझाव अनुसार अगाडि सारिएको मुद्दाहरू कार्यान्वयनको चरणमा छौँ। धेरै कामहरू भइरहेको छ। किनभने मैले त्यो काम चाहिँ यहाँ काठमाडौँमा गरेर मैले बोलेको होइन, त्यही नागरिकै स्तरमा त्यही समाजमा गरेको काम मैले यहाँ बोलिरहेको छु। त्यस हुनाले गर्दाखेरि हामीले अगाडि सारेको धेरै मुद्दाहरू त कतिपय सम्बोधन भइसकेको छ। कतिपय कुरा कस्तो छ भनेदेखि चाहिँ परिणाम आउनको लागि केही समय लाग्छ। जस्तो अघि मैले भने मास्टर प्लानका निम्ति हामीले धेरै मेहनत गऱ्यौँ। यो 4 वर्ष खालि मास्टर प्लान मास्टर प्लान भनेर हामीले काम गऱ्यौँ। तर अब त्यसको मास्टर प्लानको चाहिँ एउटा सफ्टवेयर बन्यो, किताब बन्यो। यही किताब हो त भनेर पनि अब त्यसलाई त स्वीकार्न सकिने अवस्था त होइन होला। तर किताब बनिसके पछाडि एक खालको स्पष्ट खाका भिजन तयार भइसक्यो, अब कसरी हिँड्ने भन्ने कुरा।
त्यो अनुसारले हिँड्ने हो।
त्यो अनुसारले अब चाहिँ हाम्रो मास्टर प्लान अनुसार
संरचना तयार भएर आयो।
बन्न थाल्यो नि। धर्मशाला त्यही अनुसार बन्यो, बस पार्क त्यही अनुसार बन्यो, पद्मसम्भव पार्क त्यही अनुसार बन्यो, रक गार्डन त्यही अनुसार बन्दैछ, यी अब तुवाचुङ त्यही अनुसार बन्दैछ। त्यस हुनाले गर्दाखेरि हामीले अगाडि सारेको मुद्दाहरू निर्माणाधीन अवस्थामा छ। कतिपय चिजहरूको रिजल्ट आइसक्यो, तपाईँ हामीले संयुक्त रूपमा सामूहिक रूपमा उपभोग गरिसक्यौँ। कतिपय कुराहरू चाहिँ आउँदैछन्। हाम्रो त के छ भने यो पूर्ण रूपमा मास्टर प्लान कार्यान्वयन भइसकेपछि नगरपालिका आत्मनिर्भर बन्छ। यो नगरपालिका मास्टर प्लान गुरु योजना कार्यान्वयनको चरणमा छौँ। सम्पूर्ण नगरवासीलाई म अनुरोध गर्न चाहन्छु, यसमा यहाँहरूले बिना शर्त सहयोग गरिदिनुहोस्। यो कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन आइसकेपछि नगरपालिका सञ्चालन गर्नको लागि म दाबीको साथ भन्छु, हामीलाई सङ्घ र प्रदेशको बजेट चाहिँदैन, हामी आफैमा आत्मनिर्भर बन्छौँ।
आत्मनिर्भर सक्षम।
यी 5-6 वटा अरू अरू कुरा छोडौँ, प्रत्येक वडाको कुरा छोडौँ, प्रत्येक वडामा बन्दै गरेको यो पर्यटकीय केन्द्रको कुरा छोडौँ, यी नगरपालिकाले गुरु योजनाको रूपमा अगाडि सारेको यी 5-6 वटा ठाउँहरूमा चाहिँ वार्षिक 5 लाख पर्यटक भित्राउन बित्तिकै हाम्रो सिधा प्रवेश शुल्क मात्रै 30 करोड जति हाम्रो हुन्छ भने त्योसँगै जोडिएको पर्यटन व्यवसाय, होटल व्यवसायहरू, त्यहाँ स्थानीय स्तरमा उत्पादन हुने चिजहरू, त्यसपछि मान्छेले रोजगारी सिर्जना हुने, रोजगारी पाउने कुराहरू त प्रशस्त छ। त्यस कारणले गर्दाखेरि अन्य विकास निर्माणको काम, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइको काम पनि भइरहेकै छ। तीमध्येमा अर्को महत्त्वपूर्ण काम मास्टर प्लानको काम भइरहेको छ, जुन कार्यान्वयनको चरणमा पनि छौँ। मास्टर प्लान कार्यान्वयनका लागि यहाँहरूले सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो पूर्णतः कार्यान्वयनमा आइसकेपछि हलेसी तुवाचुङ नगरपालिका हामी चाहिँ साँच्चै नै समृद्ध बन्छौँ, हामी आत्मनिर्भर बन्छौँ।
साँच्चै समृद्ध बन्ने।
हामीलाई चाहिँ बाटो खन्नको लागि, बिजुली बत्ती बाल्नको लागि सङ्घ र प्रदेशलाई पैसा दिनुहोस् भनेर हामीले चाहिँ रुइकराई गर्न पर्दैन। हामी आफ्नै स्रोत साधनबाट हाम्रो नगरपालिका समुन्नत नगरपालिका निर्माण बन्छ। त्यस कारणले फेरि पनि मेरो अनुरोध छ, गुरु योजना कार्यान्वयनका निमित्त बिना शर्त सहयोग गरिदिनुको लागि म आह्वान गर्दछु।